वैशाख 17 गते मध्याह्न कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठान परिसरमा रेशम चौधरी बधाई थापिरहेका थिए। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच केही बेरमै एकताको घोषणा हुँदै थियो। एकतापछि बन्ने नागरिक जनमत पार्टीमा रेशम चौधरी पहिलो वरीयतामा रहने सहमति छ। त्यसैले त नेता कार्यकर्ताले रेशमलाई बधाई दिने नै भए। त्यही भिडमा सादा पोसाकका प्रहरी पनि मिसिए। रेशमको छेउमा पुगेपछि सर्वोच्च अदालतले लेखेको पत्र देखाए अनि भ्यानमा हालेर दिल्ली बजार कारागारमा पुर्याए। रेशम चौधरी पक्राउ परेपछि सभास्थलमा हल्ली खल्ली मचियो। सुरु हुनै लागेको एकता कार्यक्रम पनि स्थगित भयो। केही बेरमै रेशम चौधरी पक्राउको खबर फैलियो अनि उनी किन पक्राउ परे भन्ने सोधीखोजी सुरु भयो। नमस्कार, म रविन्द्र घिमिरे। नेपाल सो ब्रिफिङमा आज हामी रेशम चौधरी पक्राउ प्रकरणको विस्तारमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। रेशम चौधरी सर्वोच्च अदालतबाटै जन्मकैदको सजाय पाएका व्यक्ति हुन्। संविधान निर्माणका क्रममा पश्चिम तराईमा थरुहट सङ्घर्ष समितिको आन्दोलनका क्रममा 2072 भदौ 7 गते टिकापुरमा हिंसात्मक झडप भएको थियो। नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 7 सुरक्षाकर्मी र 1 नाबालकको मृत्यु भयो। टिकापुर घटनाको योजनाकार भएको आरोप लागेपछि रेशम फरार भए। फरार भएकै अवस्थामा रेशमले 2074मा प्रतिनिधि सभाको चुनाव समेत जितेका थिए। तर जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएपछि उनले संसद नै टेक्न पाएनन्। उच्च अदालतले पनि जन्मकैद सदर गर्यो। उनले जेलमै रहेका बेला श्रीमती रञ्जिता श्रेष्ठ चौधरीको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी बनाए। 2079को आम निर्वाचनमा नाउपाले प्रतिनिधि सभामा 4 सिट जित्यो। सुदूरपश्चिम प्रदेश सभामा त 7 सिट जित्यो। हङ पार्लियामेन्टमा 4 सिटको ठूलो महत्त्व हुन्छ। 2079 पुस 10 गते प्रचण्ड सरकारमा नाउपा एउटा घटक बन्यो। रञ्जिता आफै भूमि सुधार मन्त्री बनिन्। यसपछि रेशमको मुद्दा फिर्ताका लागि अनेक प्रयत्न सुरु भयो। तर 2080 जेठ 2 गते सर्वोच्च अदालतले पनि रेशमलाई जन्मकैदको सजाय सुनायो। सर्वोच्चको फैसला आउँदा रेशम चौधरी करिब 6 वर्ष जेल बसिसकेका थिए। जन्मकैदको सजाय अनुसार उनी 20 वर्ष जेल बस्नु पर्थ्यो। त्यसैले नाउपाको दबावमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गणतन्त्र दिवसको अवसरमा कैद माफी मिनाहा गर्न सिफारिस गर्यो। राष्ट्रपति रामचन्द्र पौडेलले सदर गरे। 2080 जेठ 15 गते रेशम रिहा पनि भए। रेशमको कैद माफीको निर्णय विवादमुक्त भने भएन। टिकापुर घटनामा मारिएका प्रहरी इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतले सर्वोच्च अदालतमा रिट दिइन्। यसरी नै कैद माफी पाएका रिगल ढकालको हकमा सर्वोच्चले गरेको फैसलापछि त राजनीतिक दबाव भएन भने रेशमको कैद मिनाहा खारेज पनि हुन सक्ने कानुनका जानकारहरूले नै बताइरहेका छन्। तर उनको माफी मिनाहा विरुद्ध परेको रिट सर्वोच्चमा विचाराधीन नै छ। आगामी असार 10 गते सुनवाई हुँदैछ। त्यसो भए बुधबार एक्कासी किन पक्राउ परे त रेशम? उनलाई पक्राउ गर्ने क्रममा सर्वोच्च अदालतले दिल्ली बजार कारागारलाई लेखेको पत्र देखाइएको थियो। पत्रमा हस्ताक्षर थियो सर्वोच्चको रिट तथा मुद्दा शाखाका शाखा अधिकृत महिमान सिंह विष्टको। पत्रको सार थियो, रेशमको कैद माफी मिनाहाको फैसला हुँदै गर्छ। अहिले उनलाई सर्वोच्च अदालतको 2080 जेठ 2 गतेको फैसला अनुसार कैदमा राख्नुहुन अनुरोध छ। पत्रमा राष्ट्रपतिबाट कैद माफी मिनाहा पाए पनि सर्वोच्चले माफी मिनाहा बदर गरिदिएको एउटा नजिर उल्लेख थियो। त्यो नजिर थियो बाँकेका रिगल ढकालको मुद्दा। नेपालगञ्जका चेतन मानन्धरलाई दिनदहाडै खुकुरी हानेर मारेको अभियोगमा जेलमा थिए रिगल। तर उनको कैद राष्ट्रपतिले माफी मिनाहा गरिदिएपछि चेतनकी पत्नी भारतीले सर्वोच्चमा रिट दिएकी थिइन्। सर्वोच्चले रिगलको कैद माफी मिनाहा बदर गरिदिएको थियो। त्यसपछि उनी फेरि जेल परेका छन्। सर्वोच्चका मुद्दा तथा रिट शाखाका अधिकृत महिमान सिंह विष्टले रिगलको त्यही मुद्दाको हवाला दिँदै रेशम कैद बस्नुपर्ने भनेर पत्र लेखेका थिए। सर्वोच्च स्रोतका अनुसार यो पत्र लिएर मुद्दा तथा रिट शाखाका अधिकृत विष्ट आफै जिल्ला प्रहरी परिसर गएका थिए।
सर्वोच्चका अधिकृतले नै पत्र ल्याएपछि प्रहरी रेशमलाई खोज्दै कमलादी स्थित प्रज्ञा भवन पुगेको थियो। त्यहीँबाट रेशम चौधरी पक्राउ परे। रेशम पक्राउपछि राजनीतिक वृत्तमा मात्र होइन, सर्वोच्च अदालतमा पनि हल्लीखल्ली भयो। सञ्चार माध्यममा समाचार आएपछि मात्र सर्वोच्चका अधिकारीहरूले आफ्नै कार्यालयबाट लेखिएको पत्रका आधारमा रेशम पक्राउ परेको थाहा पाएका थिए। सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलका अनुसार रेशमको मुद्दाको मिसिल हेर्दा कारागारलाई पत्र लेख्नुपर्ने अवस्था नै थिएन। त्यसपछि त्यो पत्र कसले लेख्यो र के आधारमा लेख्यो भनेर सोधीखोजी सुरु भयो। पत्रमा हस्ताक्षर गर्ने व्यक्ति महिमान सिंह विष्टले आफूले नै पत्र लेखेको स्वीकार गरे। सामान्यतया सर्वोच्चमा आधिकारिक पत्र बनाउने प्रक्रियामा 3-4 जना सहभागी हुन्छन्, तर यो प्रक्रियामा अरू कोही पनि संलग्न भएको देखिएन। त्यसपछि सर्वोच्चका प्रशासनिक कर्मचारीहरूको अनौपचारिक छलफल भयो। उक्त छलफलपछि सर्वोच्चले शाखा अधिकृत महिमान सिंह विष्टले लेखेको पत्र अनधिकृत भएको भन्दै विज्ञप्ति जारी गर्यो। सर्वोच्चले शाखा अधिकृत महिमान सिंह विष्टले आफ्नो पद, सर्वोच्चको लेटर प्याड र छापको दुरुपयोग गरेको बताएको छ। त्यसैले सर्वोच्चले त्यो पत्र बदर गरेर दिल्ली बजार कारागारलाई अर्को पत्र पठाइसकेको छ। सर्वोच्चको पत्रका आधारमा रेशम चौधरी कारागारबाट छुटेका छन्।
आकाशैमा बादल छैन पानी पर्यो करेली जालैमा, सामन्तीको नाइ के हुन्न कसले पार्यो माकुरी जालैमा। आकाशैमा बादल छैन पानी पर्यो करेली झालैमा, सामन्तीको नाइ के हुन्न कसले पार्यो माकुरी जालैमा। आज दिनभरि म बाकुराको जालो जस्तै।
अनि सर्वोच्चको लेटर प्याड र छाप दुरुपयोग गरेको अभियोग लागेका महिमान सिंह विष्ट पक्राउ परेका छन्। विष्ट अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। तर के रेशम चौधरी पार्टी एकताकै दिन पक्राउ पर्नुमा सर्वोच्चको एउटा कर्मचारीको मात्रै हात छ त? नागरिक उन्मुक्ति पार्टीसँग एकता गर्न लागेको जनमत पार्टीका अध्यक्ष सीके राउतले कर्मचारीलाई मोहरा मात्र बनाएको प्रतिक्रिया दिएका छन्।
यो ल केही कुरा प्रक्रिया नै थियो, 5 दिन अगाडि पनि गर्न सकिन्थ्यो नि, नयाँ कुरा त होइन, 5 दिन पछाडि पनि गर्न सकिन्थ्यो नि। यो एकीकरण कार्यक्रम गर्ने घटनास्थलबाट किन पक्राउ गरियो, आजै किन गरियो, आजै पक्राउ, आजै आदेश किन जारी भयो? यो नेपालकै इतिहासमा भन्छु यो धेरै ठुलो प्रश्नवाचक चिन्ह रहनेछ।
उनले यो घटनामा धेरै माथिको हात हुन सक्ने भन्दै राजनीतिक तहतिर सङ्केत पनि गरेका छन्।